नमस्कार, पोल्ट्री खबरमा यहाँलाई स्वागत छ। पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नको लागि हाम्रो यो च्यानल सब्सक्राइब गर्नुहोला। आजसम्म पनि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल दिएको सब्सक्राइब बटन क्लिक गरेर यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको खबरतर्फ। सोह्र श्राद्ध सुरु भएसँगै काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे तथा देशका विभिन्न ठाउँमा कुखुरा तथा अन्य मासुजन्य पदार्थको बिक्री वितरणमा धेरै नै ह्रास आएको छ। हरेक कोल्ड स्टोरको व्यापार धेरै मात्रामा घटेको छ। लगभग 60-70% को हाराहारीमा व्यापार घटेको छ। सोसँगै उत्पादित कुखुराहरू बिक्री वितरण गर्न समस्या भएको छ। त्यसै कारणले गर्दाखेरि 2076 साल असोज 1 गतेदेखि लागू हुने गरी जिउँदो ब्रोइलर कुखुराको रेट 230 कायम गरेको छ। यो रेट काठमाडौँको लागि कायम गरेको, काठमाडौँ लगायत काठमाडौँसँग जोडिएका अन्य 6 जिल्लामा यो रेट लागू हुनेछ। यो कोल्ड स्टोर काँटा रेट हो। खोर काँटा रेट पनि 200 कायम गरिएको छ। काठमाडौँमा जिउँदो कुखुराको रेट घटेसँगै देशव्यापी रूपमा पनि यो रेट घट्नेछ। महँगो दाना चल्ला हालेर कुखुरा हुर्काइराख्नु भएका किसान दाजुभाइहरूका लागि यो एक एकदमै नराम्रो न्युज हो। 10 रुपियाँ घट्दाखेरि पनि 1000 कुखुरा पाल्ने किसानको लटमा लगभग 20,000 रुपियाँले फरक पर्दछ। केही दिनमा दानाको रेट पनि घट्ने हामीले सङ्केत पाएका छौँ। सो खबर प्राप्त हुन साथ हामीले त्यो पनि अपडेट गर्नेछौँ। अहिलेको लागि बिदा चाहन्छु। धन्यवाद।